ल साथीहरू, हामी यति बेला कर्णाली प्रदेशको जुम्ला जिल्लाको तातोपानी 8 टोप्लाको थलाले ठाउँमा छौँ र हामी आज सानोतिनो हाम्रो पुसाइँको हाम्रो यो 6 महिनाको बराखी हो। बराखीमा मेरो आदरणीय के अरे मेरो प्यारो भदे राजा नरबहादुर र हाम्रो भाइ यतापट्टि दुईजना जस काम भइरहेको छ। यो एकदमै समुद्री सतहबाट मलाई लाग्छ 3500 देखि 4000 मिटरको उचाइमा छ, 5000 मिटरको उचाइमा छ जस्तो लाग्छ। हेर्नुहोस्, यो पारि पनि भिडभाड छ, भिड छ। त्योभन्दा पारि माथि तपाईँले टपमा यो हिउँ परेको एकदम खण्डर यो देखिन्छ, बस्ती छ त्यहाँ है। त्यसको मुनिपट्टि बस्ती छ ल। हाम्रो भाइहरू छन्, अरूलाई हाम्रो टिमहरूले यस्तो काम गरिरहेछ ल। एकदमै चिसो छ, जाडो छ, जाडो छ। त्यही जाडोलाई चाहिँ ठिक गर्नका लागि यसो आगोको व्यवस्थापन भइरहेछ। यो फेरि धेरै टाढाबाट यहाँ ल्याएर फोड्ने चाहिँ काम जारी भएको छ। कसो भयो राजा?
ओ ठिक छ।
होइन, हेर्नुहोस् जाडो छ, कोही टालो बनाएका छन्, कोही टोपी लगाएका छन् है। पारी पनि एक भन्दा पारी पनि बस्ती छ। यो हामीसँग काम छ पारी, हेर्नुहोस् त्यस्तो बस्ती सानो फुच्ची घरहरू छन्। एकदमै डेन्जर एरिया हो कि यो चाहिँ। अब
अब यो पुरै आइगयो त।
कति सकिन्छ गरौँ है।
ल
यो 6 महिनाको बरकी हो पुसाइँको हाम्रो। त्यस कारणले अब पुसाइँ भन्नाले को भन्दा हाम्रो आदरणीय दाई कर्णबहादुर, जनकबहादुर र हरिबहादुर दाईको बुवा हुनुहुन्छ, दिदीहरूपट्टि पनि हुनुहुन्छ। उहाँको बुवा 6 महिना अगाडि बित्नु भएको थियो। उहाँको बराकीको लागि हामी जुन बस्ती चाहिँ यही गाउँमा आएर चाहिँ बराकी मनाउने र भन्ने छ।
यो निकाल्ने पहिला,
त्यही भएर भोलि चाहिँ बराकी हो, आज तयारी ल। यो माथिको थान हो ल।
यो निकाल्नु के पहिला, यो निकालियो भने होइन।
भडाङ बुडुङ हानौँ न अलि ठुलो आवाज आओस् न यहाँ। यसरी गऱ्यो भने आगोको बिउ। आमामा।